हेलो हाई, आज यतातिर घुमघाम चल्दैछ हाम्रो मिस्टर पोखरेली फन्टुस मित्रसँग। आज रक रकमा यहाँ हामी घुम्दैछौँ। आज गर्मी खान यतातिर, आज गर्मी खानको लागि हाम्रो यहाँ घुमफिर चल्दैछ।
ल
अब हामी उतातिर जाने हो। जस
त्यत्रो सानो फुल्दो रहेछ हौ यो त, बाह्रमासी फुल जस्तो।
फुल चाहिँ यो रोडको बिचमा चौबाटोमा चाहिँ दामी, त्यो चाहिँ गोदावरी होला जस्तो छ हौ। दामी दामी फुलहरू रोपेर छन्। हौ यो तिलिङ्गा फुल हामी भन्छौँ त्यो पनि रहेछ हौ। यो फुल फुल्ने एकदम सिजन। आमामा, यो त हाम्रो पहिले म सानोमा साह्रै रोप्थेँ यो चोक।
यहाँ यो चौबाटो होइन, अलि अगाडि जानु पर्छ।
यहाँ चाहिँ गर्मीमा टक्क यो छातामा शीतल लिने ठाउँ पनि बनाइदिएको। ल हामी पनि अब पार्क घुम्ने ठाउँमा अब आइपुग्यौँ। अब छिर्दैछौँ माथि त्यो डाँडा टुप्पीमा अब जाने हो हामी
खिच बुढा खिच।
ठक्क। अब आज चाहिँ कोरियामा फर्स्टचोटि पहाड चढिँदैछ। त्यो डाँडाको टुप्पीको त्यो मन्दिर जस्तोमा चाहिँ पुग्नुपर्ने, तर झोलामा ल्या अब जङ्गलको बिचदेखि सुरु भयो।
हामी भने होइन, सफारी सुरु भयो। हेर बुढा, अघि हाम्रो अगाडि अगाडि आएको चाके बुढा नि यहीँ रहेछ
तर हो
होइन।
दामी गरी अब यो उकालो चाहिँ छिनाउनु पर्ने छ आज मस्त पाराले।
मस्त पाराले
यहाँ वरिपरि चाहिँ यस्तो छ, सल्लाहकारीलाई अब
यो बाटो पहिला यो बाटो आइसक्यो बुढा।
ठ्यास्नेलाई अब यो उकालोमा चाहिँ हिँड्नुपर्ने अवस्था छ। कति समय लाग्ने हो, माथि टुप्पीमा पुग्नुपर्ने छ। अनि नेपालको लागि त यतिको यो पहाड त सम्म नै हो, तर अब यहाँ कोरियनको लागि चाहिँ यो साह्रै
पनि हो, बहुत कडा
बहुत कडा पहाड पो अरे त। त्यही भएर हामी पनि अब चढ्दैछौँ।
बाटो नि बनाइदिएको रहेछ। उता उता
यताको नजरा चाहिँ यस्तो छ। अब हामी जानुपर्ने ऊ माथि छ टक्क। अब आजको हाम्रो यात्रा चाहिँ यो पहाडको टुप्पीमा पुग्ने हो। के हुन्छ, मस्त घुमफिर गरेर आउने लक्ष्य छ। यहाँ बुढाहरू पनि पहाड चढ्दै रहेछन्, दुईजना बुढाहरू।
ढुङ्गा
यस्तो छ।
सबै हुन्छ।
ल यहाँ चाहिँ जनताहरू हेर्नुहोस् प्रत्यक्ष तपाईँहरूले।
यताबाट कि यताबाट
अब यो कोरियाको रुख चाहिँ यिनीहरू कम्तै पनि 100 वर्षभन्दा पुरानो रुखहरू हो, र योभन्दा गतिलो हुँदैन। कारण के भन्दा यी ढुङ्गा बाहेक अरू के नहुने रहेछ। त्यस्तो भएपछि यो रुखहरू नेपालको बर जस्तो के झुप्पमा मात्रै हुने। यो रुख ठुलो हुनको लागि पनि जरा तल जानु पर्यो नि त। जरा तल नगएपछि रुख पनि लामो ठुलो नहुने रहेछ भन्ने चाहिँ प्रमाणित भयो। तर जे सल्लाहरी भए मजा छ आज यहाँ, रमाइलो लाग्यो मलाई चाहिँ एकदम। आज चाहिँ आफ्नै गाउँठाउँतिर पहिले पहिले खोलातिर यस्तो ढुङ्गामा बसेर गाई चराएको बसेको याद आयो यार। आज यहाँदेखि चाहिँ फेरि
आज त म त हाम्रोदेखि अलि परको डाँडामा
बनाउँदैछु।
बनाउनु न।
सरर आज यो टपबाट चाहिँ
ए यो पिक पोइन्ट हो यो।
पिक पोइन्ट यही रहेछ, यस्तो देखिँदैछ बजार। अब यो
हिँड्दै हिँड्दै आए पनि राम्रै ठाउँमा आइयो। के के गर्दा
लोकेसन हेर्दै आउँदा नि लास्टमा मजा आयो जस एकदम। अब यो हाम्रो peak point view tower, KP ओलीको भ्यू टावर,
कति अर्ब अरे?
खै हो 3 अर्ब कि 4-7 अर्बको भ्यू टावर चाहिँ हो। तर यो अब यो पिक टावरबाट के देखिँदो रहेछ हेरौँ न हामी पनि होइन। यो अन्तिम भ्यू टावरबाट चाहिँ सरर हाम्रो बजार यस्तो रहेछ। यस मजा छ त्यो अपार्टमेन्टहरू, यता धान खेतीहरू, यस जङ्गल। त्यहाँ त के हो त्यो फुटबल ग्राउन्ड होइन र?
त्यो फोटोमा देखाएको थियो नि त, त्यो ग्राउन्ड पनि त देखाएको थियो नि त।
त्यहाँ फुटबल ग्राउन्ड पनि टक्क छ, दामी गरे।
안 나와.
यहाँ बसिएछ। यहाँ वरिष्ठ कोरियन गीतकारसँग यहाँ भेट भएर हामी चाहिँ पुरै गीत सङ्गीतको छलफल बुढोले दिएको दिएकै छ।
아니 근데 그 사람이 이렇게 다 가져가는데
गिटारिस्ट
पहिले काठमाडौँ गएको अरे वरिष्ठ गिटारिस्ट छ।
기타리스트 이게 이거 봐봐. 이게 이거 아니야. 옆으로 있어.
이거 네, 이거 नेपालीको 있어요.
이게 이거야. 이거 불잖아 지금.
बाँसुरीहरू बजाएको हामीले देखाएर मोबाइलमा।
익산 키다리 기타. 대한민국 베스트 기타리스트 넘버원.
네모
진짜로.
이거 이사나?
아니 우리나라 전체.
이거
내가 우리나라 전체 내가 옛날에 레코드 판 나온 거 보여줄게. 레코드 판.
네.
레코드 판. 봐봐. 나이 먹으면 시골로 고향으로 내려왔지. 몇 살 먹으면 몇 살?
한국?
내 나이.
나이
50?
아니 요시
60? 네!
아니요?
진짜예요.
50.
오시
아니야?
아니야.
60 넘었어요. 65 넘어요.
यताको यस्तो छ। अब
पानी सानी खाने ठाउँ राखिदिनु नि होइन,
चाहिँ हामी यहाँ घुमेर फर्किनु आँटिएको।
यत्रो मान्छे आइरहेको रहेछ।
तर मेन कुरो पानीहरू अलिक ल्याइएन र समस्या भयो पर्ने भयो।
अलि छिटै झर्नु पर्ने भयो।
जस एउटा एकदम गफाडी एउटा कोरियनसँग भेट भयो निकै।
नम्बर वान गिटारिस्ट भन्छ, के अरे युट्युबमा 1000 जना नि छैन।
हजारजना पनि सब्सक्राइब चाहिँ रहेनछ।
गफ चाहिँ ल
म चाहिँ खतरा कोरियाकै नम्बर गिटारिस्ट भन्छ के हो, पहिले काठमाडौँ नि गएको हुँ भनेर गफ चाहिँ दह्रो ठोक्यो निकै।
के ब्यान्ड भन्दै थियो त
जस निकै बेर गफसफ पनि गरियो।
안녕하세요.
हो। अनि अब फर्क्यौँ हाम्रो मित्रसँग। अब तल पुगेपछि खानु पर्ला। यहाँ त तिर्खाले पो खत्तम बनायो त जस। तर ठाउँ चाहिँ एकदम रमाइलो रहेछ है।
रमाइलो शीतल।
ठ्याक्कै नेपालको याद, यो घराहरू देख्दा चाहिँ नेपालको याद आयो यार धेरै कति। अनि अब भयो नि त यार यस्तोतिर नआएको।
कताबाट झर्ने? यताबाट नयाँ बाटो झर्ने कि उही पुरानो?
जङ्गल बाटो झर्नु र सानो बाटो। अघि त्यो एउटा फेरि फर्केर आएर यता कता हिँड्दै थियो, भेटेन र।
कति कति झर्ने? ए भेटेन बाटो, बिच बाटोमा गएर अल्छी।
ओ।
चराहरू पनि निकै कराउँदो रहेछ है।
सानो सानो चराहरू छ कि
आँखाले पनि नदेख्ने चरा हुन्छ कि।
गर्मी लाग्यो, समुद्र जाने हो कि।
यस्तो यता माथि पुरै सल्लाहको छहारी। नेपालमा चाहिँ यो बर मात्रै यस्तो हुन्छ होइन, यहाँ चाहिँ सल्लाहको छहारी। किनभने यो सल्लाह 100 वर्ष पुग्यो भने यस्तै हो, 200 वर्ष पुग्यो भने योभन्दा ठुलो हुँदैन, किनभने मुनि ढुङ्गा मात्रै छ। सरर पहाड पनि आज चढियो। अब हामी झरेको, अब हामी उता मेन रोडमा निस्किने हो। निस्केपछि एउटा त्यहाँ हेर्दैछौँ पार्क फेरि। अब त्यो पार्क त्यो हाम्रो बाटो नजिक भयो भने जाने हो। अब पानी सानी जुस खाएपछि नभए अब के हुन्छ। फेरि मौसम त एकदम आज घुम्ने मौसम छ, त्यही भएर घुम्ने जोस हाम्रो चलिराखेको छ। मुख पनि तिर्खाले सुकिया छ,
तर पनि हिँडेकै छ।
मस्त छ।
राखिदिएको रहेछ नि त बुढा।
के
माटो?
हँ?
माटो के?
ए
यहाँ कुल्चिने अनि उकालो लाग्ने।
अघि बाटोमा निकैजनाले खुट्टामा यो हिलो टेकेर हिँडेको देखियो, यसको अर्थ के हो थाहा भएन।
तर
यहाँ पुरै खाली पैतालामा खुट्टा दलेर खुट्टामा माडेर चाहिँ यो आएर माथि त्यो अघिको टपसम्म जानुपर्ने नियम रहेछ है। सायद यो केही होला।
जङ्गल डुल्दै
गुगल ट्रान्सलेट गरेर हेऱ्यो, यो रातो माटो चाहिँ खुट्टामा दलेर त्यहाँ हिँड्यो भने चाहिँ स्वास्थ्यको लागि डढालोहरू दुखेकोहरू राम्रो गर्छ अरे, रगतहरू राम्रो सञ्चालन हुन्छ भनेको छ। र शरीरमा विषाक्त भएको फोहोरहरू चाहिँ यो दलेर निस्केपछि चाहिँ हिँड्दै जाँदा पैतालाबाट निस्केको पसिनाले स्वास्थ्यलाई राम्रो गर्छ भनेर यो यहाँ त्यस्तो लेख्यो गुगल ट्रान्सलेटले, त्यो भनौँ। ल यस्तै छ। यहाँ चाहिँ केटाकेटीलाई बहुत रमाइलो रहेछ। आमामा। के? हाँ? यतातिर अब फेरि शीतल खोज्दै हामी नयाँ पार्कतिर पुग्यौँ।
फेरि
यतातिर जस्तो छ बुढो। हाँ? यस्तै छ। आज यहीतिर एकदम घुमफिर गरिँदैछ। यो नयाँ नयाँ बनाउँदै गरेको पार्क रहेछ।
सबै रुखहरू हेर्नु न, त्यो ठुलो ठुलो रुखहरू उकाएर ल्याएर सबै रोपेको छ नि, बाँधेको छ।